नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आज 반대말 विपरीत अर्थ दिने किसिमका मिनिङहरूलाई हेर्ने दोस्रो दिनको कक्षा हो। पहिलो दिनको कक्षामा हामीले यी मिनिङहरूलाई हेरेका थियौँ भने अब आज हामी यहाँ प्रशस्त हुनु छुङबुन हादाबाट सुरु गर्नेछौँ। र जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै कक्षा सुरु गर्न चाहन्छु। र परीक्षामा आउने 반대말 विपरीत किसिमको अर्थ दिने प्रश्न पनि एउटा हुन्छ र कहिलेकाहीँ दुईटा नत्र एउटा हुन्छ। त्यो भएर यो मिनिङहरू मजाले तपाईहरुले कण्ठ गर्नुभयो भने धेरैभन्दा धेरै सजिलो हुनेछ भन्दै छुङबुन हादा प्रशस्त हुनु, त्यसको उल्टो अर्थ फुजोक हादा अपुग हुनु भनेको हो। खुमजङ सकारात्मक, फुजङ नकारात्मक, हाङ्गाहादा प्रसदिलो हुनु, फाप्पुदा व्यस्त हुनु, छाक्ता सानो हुनु, खुदा ठुलो हुनु, छक्ता कम हुनु, मान्था धेरै हुनु, नाम्दा बाँकी रहनु, मोजारादा कम हुनु, माक्ता मौसम सफा हुनु, हुरिदा मौसम गडबड हुनु, फुजा सारम धनी मानिस, खानानान सारम गरिब मानिस, खाङहादा बलियो हुनु, याकखादा कमजोर हुनु, इरनादा उठ्नु, छादा सुत्नु, थाम्दा नत्था राख्नु, कनेदा अथवा पेदा भनेको झिक्नु निकाल्नु, निल्दा बढ्नु, छुल्दा घट्नु, आन भित्र, फाक बाहिर, तुङतुङ हादा मोटो हुनु, नालसिन हादा दुब्लो हुनु पातलो हुनु, ख्यदा बाल्नु, कुदा निभाउनु अफ गर्नु, केक्सादा छङ्ग्यलादा सफा गर्नु, थरब्दा छिजबुनहादा फोहोर हुनु, खिअकादा याद गर्नु, इजबरिदा इत्ता बिर्सनु भुल्नु, खुम्जिहादा निषेध गर्नु, हगाहादा अनुमति दिनु, खुइब किन्ने, फान्मे बेच्ने, हापफप वैधानिक, फुलफप अवैधानिक, हाब्ग्यकादा पास हुनु, फुराब्ग्यकादा फेल हुनु, छामगुदा बन्द गर्नु, फुल्दा खोल्नु फुकाउनु, फाक्ता ठोक्नु, पोप्दा उखेल्नु, आल्दा थाहा हुनु, मोरुदा थाहा नहुनु, छुइजिखादा काममा लाग्नु, थोएजिखादा अवकाश लिनु, मान्नादा भेट्नु, हेअजिदा छुटिनु, नल्दा फराकिलो हुनु, छोप्दा साँघुरो हुनु, फ्यदा फैलाउनु, थप्दा ढाक्नु। हस्त, आजका लागि यति नै मिनिङहरू भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। पोखरा भाषा तालिम केन्द्र प्रणालीको युट्युब च्यानल PBTK लाई तपाईहरुले यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। 감사합니다. 내일 뵙겠습니다.